बोल्नुभयो भने यो प्रमाणित भयो भने म राजनीति छोडिदिन्छु भनेर, हैन? यो प्रमाणित भयो भने त राजनीति छोड्ने होइन, जेल जाने हो, हैन? सो राजनीति छोड्नै पर्छ त्यसपछि, त्यो अप्सनै होइन। तर अर्को कुरा, अरू दलको नेतालाई त प्रमाणित नभएरै जेलमा थुन्नु भएको छ नि त तपाईँले। तपाईँहरूको चाहिँ प्रमाणित हुनुपर्ने जेल जानलाई, अरूलाई त प्रमाणित नगरेरै अभियोजन दर्ता भएकै आधारमा थुन्न थाल्नु भएको छ, थुनिरहनु भएको छ, त्यो त छ। त्यसको जवाफ के त? कि पुरानो दललाई चाहिँ प्रमाणित हुनुपर्ने, नयाँ दललाई चाहिँ दर्ता हुँदैमा जेल थुनिदिने, त्यो हो कि? कि त त्यो उहाँले भन्नु पर्यो, त्यो हो हामी पुरानोलाई चाहिँ प्रमाणित हुनुपर्छ, नयाँलाई चाहिँ दर्ता भए पुग्छ भनेर। त्यसैले त्यो अर्को कुरा। र अहिले हेर्नुहोस् न, ऋणको भारीमा थिचिएको यो अर्थतन्त्र, दैनिक रूपमा जनतालाई दुःख दिनलाई बनेको यो सिस्टम, यो सबै कुराहरूले गर्दा अब हामी कतै यो देशमा सुशासनको लागि र सुशासन मात्र एउटा विकल्प हो भनेर आन्दोलनमा त जानु पर्दैन भन्ने कुरा पनि छलफल भइराखेको छ। अब पर्सि सदनमा हामी कसरी उपस्थित हुने र भर्खरै खुलेको भिजिट भिसा मानव तस्करी काण्ड र त्यसमा वर्तमान गृहमन्त्रीको संलग्नता र उहाँले एउटा कुरा स्वीकारिसक्नुभयो कि कर्मचारीले बदमासी गर्यो भनेर। बदमासी त कर्मचारीबाटै हुन्छ नि, गृहमन्त्री गएर त्यहाँ टाचा लाउन बस्नुहुन्न, हैन? उहाँको त्यही संयन्त्रले त बदमासी गर्छ कि सबै मन्त्री गएर एयरपोर्टमा सबै विन्डोमा बसेर टाचा लाउने हो र? होइन नि। कार्यान्वयन हुने पक्ष कर्मचारीबाटै हो। कसको कार्यकालमा भयो, उसको सरुवा कसले गरायो, सरुवा विधिवत रूपमा थियो कि थिएन, सरुवा गराउँदै गर्दा कार्यविधि अपनाइएको थियो कि थिएन, सबै विधिवत रूपमा अवलम्बन गरिएको थियो कि थिएन, प्रश्न त त्यो हो नि, हैन? टाचा लगाउने काम मैले गरे होइन, त्यसैले मेरो गल्ती होइन भनेर पन्छिन पाइँदैन। यो अर्को कुरा हो। यसमा बाँकी छलफलहरू हुँदैछ र म केही व्यक्तिगत कामले गर्दा अलि चाँडै निस्किनु पर्ने भएकोले निस्केको। सोभिताजी आउँदै हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ, उहाँहरूले बाँकी तपाईँहरूलाई अपडेट गराउनुहुनेछ। धन्यवाद।
जस्तो मानिलिन्छ तपाईँले संसदमा चाहिँ के गर्नुहुन्छ पर्सिको बैठकमा?
संसदमा के गर्नुहुन्छ भनेर रणनीतिक रूपमा म तपाईँहरूको अगाडि खुलाउन चाहदिनँ, तर पर्सिको संसद सामान्य, म बोल्दैछु, सकाएकै थिइनँ, पर्सिको बैठक सामान्य हुने छैन, यति मात्र अहिले भन्छु।
अवरुद्ध गर्छ रासोपाले?
धन्यवाद।
जस्तो के अरे राप्रपाले नि यहाँहरूलाई आन्दोलनमा सहभागी हुनको लागि बोलाएको थियो होइन, पत्र पठाएको थियो, त्यसको विषयमा नि यहाँ छलफल भयो कि भएन बैठकमा, के केही छ कुरा?
त्यो हेर्नुहोस्, राजनीतिक दल भनेको दलान हो, राजनीतिक दलको कार्यालय भनेको दलान हो र राजनीतिक दलको कार्यालयमा सबैले आफ्नो अपेक्षा, आफ्नो आकांक्षा, आफ्नो याचना, अनुरोध सबै लिएर आउन पाउनुहुन्छ। त्यसैले गर्दा राजनीतिमा झ्याल ढोका बन्द गरेर बसिँदैन। सबै दृष्टिकोण, सबै आयामको लागि हामी खुला हुनुपर्छ। तर त्यसमा के हुन्छ भने तीन तहको चर्चा हुन्छ, एउटा सिफारिस, अर्को निष्कर्ष र अर्को निर्णय, तीनवटा हुन्छ। उहाँहरूले हामीलाई एउटा सिफारिस लिएर आउनुभयो, अनुरोध लिएर आउनुभयो कि हाम्रो आन्दोलनमा सहकार्य गरौँ भनेर। हामीले राजनीतिक धरातल फरक फरक राखेर राखिएको आन्दोलनको एजेन्डामा सहकार्य हुन सक्दैन, तर त्यो भन्दैमा उहाँहरूसँग सहकार्य नै हुन सक्दैन भन्ने हुँदैन। सुशासनको मुद्दामा आउनुहोस्, यो देशमा सुशासन स्थापित गर्नको लागि, भ्रष्टहरूलाई लखेट्नको लागि वा जेलभित्र थुन्नको लागि यस मुद्दामा तपाईँ आउनुहोस्, यो मुद्दामा हामी सहकार्य गर्न तयार छौँ भनेर हामीले भनेका छौँ। धन्यवाद।
जस्तो के अरे सभापतिको कार्यभारको कुरा थियो होइन, अरू जिम्मेवारीको कुरा थियो, त्यो विषयमा छलफल
छैन, आजको प्राथमिकतामा त्यो छैन। कार्यवाहक हुनुहुन्छ, उहाँले चलाइराख्नु भएकै छ। यो आगामी बैठकमा आजको एजेन्डामा प्राथमिकता बढी सदनमा प्रस्तुत हुने कुरामा र अहिलेको भर्खरै भएको निर्णयहरूको बारेमा हाम्रो धारणाको बारेमा छ। धन्यवाद। हिजोको विज्ञप्ति सबैले पाउनु भएको छ नि है? छैन, फोटो खिच्नुपर्छ।